पानी बढी पर्न थालिसकेपछि, वर्षाको मौसम सुरु भइसकेपछि खानेपानीका मुहानहरू चाहिँ भन्नाले शुद्ध नभएर, खानेपानी चाहिँ शुद्ध नभएर र त्यसले गर्दा चाहिँ भन्नाले हाम्रा चाहिँ खानेकुराहरू पनि पखाल्दा पकाउँदा शुद्ध नभएर चाहिँ प्रायः जसो चाहिँ झाडा पखाला, हैजा, त्यसपछि रगतमासी, जुगा, पोलियो, जियार्डियासिस, आउँ, टाइफाइड, जन्डिस जस्ता 20 भन्दा बढी चाहिँ रोगहरू लाग्ने गर्छन्। जन्डिसमा पनि अझ विशेष गरी हेपाटाइटिस ए र ई भन्छौँ, त्यस्तो लाग्ने गर्छन्। त्यसको साथसाथै अर्को भनेको चाहिँ लामखुट्टे, झिँगा र किरा फट्याङ्ग्राहरूको पनि वृद्धि हुन्छ। तिनीहरूको वृद्धि भएपछि तिनीहरू रोगका वाहक हुन्। रोगका वाहक भावनाले तिनीहरूले बोक्ने रोगहरू जस्तै डेङ्गु, औलो, फिलेरियासिस, त्यसपछि इन्सेफ्लाइटिस, मेनिन्जाइटिस र चाहिँ भन्नाले भुसुनाले बोक्ने चाहिँ जुन स्यान्डफ्लाई भन्छौँ, भुसुनाले बोक्ने कालाजार जस्ता रोगहरूको पनि भन्नाले वृद्धि हुने सम्भावना रहन्छ। जब चाहिँ भन्नाले यो मौसम फेरि भने गर्मीको मौसम पनि हो, पानी चाहिँ भन्नाले परे पनि गर्मी चाहिँ त्यत्तिकै हुने र पसिना प्रशस्तै निस्किने भावनाले जल वियोजन भन्ने गर्छौँ, जुन पानीको मात्रा शरीरमा नपुगेर हुने समस्या, त्यस्तै भन्नाले चाहिँ सोडियम पोटासियमको मात्रा पनि नपुगेर हुने समस्या र साथसाथै तपाईँ हामीले चाहिँ सुन्ने गरेका र भन्ने र अनुभव पनि गर्ने गरेको जस्तै छाला सम्बन्धी समस्याहरू, काप लाग्ने समस्या भयो, छाला चिलाउने समस्या भयो, दादुराहरू बिबिराहरू चाहिँ आउने समस्या भयो, त्यस्तो समस्याहरू पनि प्रायःजसो देखिने गर्छन्। त्यसैमा अझ बाढी पहिरो चाहिँ आइसकेपछि त्यसले झन् व्यक्तिलाई मानसिक स्वास्थ्यमा पनि चाहिँ असर पार्ने गर्छ। त्यो मानसिक स्वास्थ्यमा चाहिँ असर पार्दाखेरि चाहिँ उसको रोगसँग रहने प्रतिरोधात्मक क्षमता जुन छ त्यसलाई चाहिँ भन्नाले चाहिँ कमजोर बनाइदिन्छ। त्यो कमजोर बनाएपछि जुनसुकै सामान्य रोग पनि त्यस बेला बल्झिने भयो र भइरहेको रोगहरू जुन चाहिँ दीर्घ रोगहरू छन्, सुगर, प्रेसर, कोलेस्ट्रोल कम भएका वा दमका, ती चिजहरूको चाहिँ प्रतिरोधात्मक कम भएर त्यो रोगले चाहिँ भन्नाले अलिकति चाहिँ समस्या दिने भयो र मेडिसिन पनि टाइमली चाहिँ उहाँहरूले चाहिँ खान पाउनुहुन्न र चाहिँ आफूले भण्डारण नगरेको रहेछ भने त अझ नजिकको स्वास्थ्य संस्था गएर लिएर आउनलाई पनि बाढी पहिरोले गर्दा चाहिँ बाटै बन्द भएको हुन्छ होइन, त्यसले गर्दा पनि थप चाहिँ भन्नाले जटिलता ल्याउने चाहिँ डर रहन्छ। मन्त्रालयले विगतका वर्षभन्दा यो वर्ष अलिकति बढी वैज्ञानिक हिसाबले तयारी गरेको छ। त्यही भएर हामीले यो मौसम चाहिँ सुरु हुनुभन्दा पहिले नै विभिन्न किसिमका चाहिँ स्थानीय तहहरूमा, प्रदेशमा, सङ्घमा र अस्पतालहरूमा पनि कार्यरत स्वास्थ्य कर्मीहरूलाई तालिम दिने, अभिमुखीकरण गर्ने, त्यसपछि हाम्रो भन्दा रणनीतिक स्थानहरूमा मेडिसिनहरूको, सरसामानहरूको भण्डारण गर्ने, त्यसपछि प्रत्येक स्थानीय तहमा चाहिँ द्रुत प्रतिकार्य समितिको गठन गर्ने र प्रतिकार्य टोलीलाई पनि गठन गरेर उनीहरूलाई केही पर्नासाथ तुरन्तै मोबिलाइज हुने गरी पनि राखेका छौँ। र त्यसको साथसाथै कुनै पनि स्वास्थ्य कर्मीलाई अहिले यस्तो बेलामा अति आवश्यक काम बाहेक अन्यमा चाहिँ भने बिदा नबस्नुहोस् र बिदा बस्दाखेरि पनि स्वास्थ्य सेवा चाहिँ नरोकिने गरी चाहिँ भने व्यवस्था मिलाएर मात्र भने बिदा बस्नुहोला भनेर चाहिँ निर्देशन, मार्गनिर्देशन दिएका छौँ। उहाँहरूसँग हामीहरू भर्चुअल मिटिङमा पनि बसिरहेका छौँ रेगुलरली। त्यसपछि त्यहाँ रहेका चाहिँ द्रुत प्रतिकार्य समिति र टोलीहरूलाई पनि हामी चाहिँ निरन्तर सम्पर्कमा छौँ र उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भने नेपाली जनताको नजिकको सरकार वा नजिकको सिंहदरबार भनेको स्थानीय सरकार नै हो। त्यही भएर तपाईँहरू नै छिटो जानकारी लिन सक्ने, छिटो पुग्न सक्ने भएको हुनाले तपाईँहरू सबभन्दा पहिले चाहिँ सक्रिय भएर त्यही अनुसार काम गर्नुहोस् र यदि कुनै कारणवश तपाईँको चाहिँ स्रोतले, साधनले, जनशक्तिले भ्याएन भने प्रदेश वा सङ्घीय सरकारलाई भन्नुहोस्, हामी पनि त्यही अनुसार तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर चाहिँ उहाँहरूलाई जानकारी गराएका छौँ। पशुको बारेमा हामीले चाहिँ भन्नाले चाहिँ कृषि तथा पशुपन्छी मन्त्रालयसँग समन्वय गरेर त्यस्तो बेलामा चाहिँ पानीको मुहान र चाहिँ समाजको वरिपरि त्यस्तो पशु चौपायाहरू चाहिँ को मृत्यु भएको छ भने जतिसक्दो छिटो तिनीहरूलाई चाहिँ त्यहाँबाट भनेर उठाइदिने काम चाहिँ गर्नुहोस् भनेर भनेका छौँ। र त्यसको कारणले गर्दा तिनीहरू चाहिँ को सङ्क्रमणले गर्दा पानीका मुहान सङ्क्रमित हुने, प्रदूषित हुने र खानेकुराहरू र वातावरण पनि प्रदूषित हुने भावनाले त्यसले समाजमा र गाउँघरमा चाहिँ ठुलो चाहिँ स्वास्थ्य समस्या लिन सक्ने भावनाले उहाँहरूलाई त्यही अनुसार चाहिँ सक्रिय हुन पनि हामीहरूले अनुरोध गरेका छौँ।